विभिन्न कला र संस्कृतिको धनी मेरो प्यारो देश नेपाल मौलिक नृत्यमा पनि उत्ति नै अब्बल छ। यहाँका हिमाली समुदायमा नाचिने सेब्लुदेखि पहाडी क्षेत्रमा उत्ति नै लोकप्रिय सेलो, झाउरे, टप्पा, कौडा, रत्यौली, साकेला, धान नाच तथा तराईका फाँटहरूमा थकान मनमा र मुस्कान अनुहारमा राखी नाचिने होरिया, झिझिया तथा अनगिन्ती नृत्यहरूले मेरो मन प्रतिफुल्ल बनाउँछ। हाम्रा मौलिक नृत्यले जीवनका थुप्रै कार्यकाललाई दर्शाउनका साथ नेपाली पहिचान बोक्न सफल छ। त्यसैले संरक्षण मौलिकताको, पहिचान नेपालको, नेपाली पहिचान हाम्रो अभियान। थुजेछे।
जोडले नमस्कार। म प्रदेश नम्बर 2 रौतहट जिल्लाबाट चन्द्र सारू मगरको तर्फबाट न्यानो अभिवादन। हरेक सफलतापछि 1% आफ्नो प्रेरणाले काम गर्छ भने 99% आफ्नो परिश्रमको पसिनामा निर्भर हुन्छ। हाम्रो देश नेपाल विश्व सम्पदाले भरिपूर्ण भए तापनि आफ्नो इच्छा, सिप, योग्यता र क्षमता अनुसारको काम गर्ने अवसर नपाएकोले देशको युवा शक्तिहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भएको छ। नेपालमा 16.8 मिलियन कामदारहरूको श्रम शक्ति छ, जसलाई कृषि, उद्योग, वन, जलस्रोत, खानी, पर्यटन आदि क्षेत्रहरूको माध्यमबाट रोजगारीको अवसर सृजना र सही प्रवर्धन प्रणालीको विकास गर्न सके यो देशको जनशक्तिहरू वैदेशिक तिर्ने क्रम कम हुँदै जान्छ। श्रम मानवीय जीवनको अदृश्य अङ्ग हो भने रोजगार सुवर्ण अवसरको प्रतीक हो। जिलाउ, धन्यवाद।
टासी देलेक, म पासाङ लामु शेर्पा, प्रतियोगी नम्बर 3, सुन्दर गाउँ, ढुङ्गे, जिल्ला दोलखाबाट। जीवनको राम्रो र खराब समयमा तपाईलाई खुसी पार्न नेपाली गीत सङ्गीत नै पर्याप्त छ। नेपालमा 125 जातिहरू छन् र तिनीहरूको आफ्नै धर्म र संस्कृति छ, आफ्नै प्रकारका गीत सङ्गीतहरू छ, जुन उनीहरूको समुदायलाई प्रतिनिधित्व गर्दछ। जस्तै शेर्पा समुदायको सेबिलु, तामाङ समुदायको तामाङ सेलो, गुरुङ समुदायको दोहोरी र अन्य धेरै छन्। यसै गरी विभिन्न समुदायहरूको विभिन्न गीत सङ्गीतहरू यहाँ पाइन्छन्। नेपाली गीत सङ्गीतले विशेष प्रकारको गीत मात्र होइन, यहाँका विभिन्न जातजाति र संस्कृतिहरूलाई पनि झल्काउँछ। थुजेछे।
नमस्ते, ज्वजलपा। म विभूषिका श्रेष्ठ, प्रतियोगी नम्बर 4, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। वेशभूषा, संस्कृति र मौलिकता थरी थरी छरिएर बसेको सुन्दर सम्पदा मेरो देशभरि, जहाँ हरेक दिन एक उत्सव हो, जहाँ मादल, बाँसुरी, सारङ्गीदेखि लिएर पञ्चे बाजा, मुर्चुङ्गा र टुङ्नाको धुनमा हर कोही रम्ने गर्छन्। जीवनको सुरुवातदेखि अन्त्यसम्म, देशदेखि विदेशसम्म प्रयोग हुने नेपाली वाद्ययन्त्रको भूमिका अतुलनीय छ। केवल मनोरञ्जनको राग र रसमा मात्र सीमित नभई नेपाली मौलिक वाद्ययन्त्रले मानव मन, मस्तिष्क र आत्मालाई जोडी ऊर्जा प्रदान गर्छ। तसर्थ हाम्रो परम्परा र संस्कृतिलाई हस्तान्तरण गरी देशमा समानता र एकताको भाव प्रकट गर्ने नेपाली मौलिक वाद्ययन्त्रलाई संरक्षण गर्नु हामी सम्पूर्ण नेपालीको दायित्व र कर्तव्य हो। धन्यवाद।
सेवारो नमस्कार सबैजनालाई यहाँ उपस्थित हुनुभएको। म गीता लिम्बू, प्रतियोगी अङ्क 5। नेपाली कला र सिप भनेको त्यस्तो प्रतिभा हो जसले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरमा हामी नेपाली हौँ भनेर हाम्रो परिचय दिएको छ। कला र सिप यी दुवै नै मानिसभित्र लुकेको प्रतिभा हो। हाम्रो नेपाली समाजमा कला र सिपको धेरै उदाहरणहरू व्यापक रूपमा पाइन्छन्। मूर्तिकला, चित्रकला, गीत सङ्गीत, शास्त्रीय नृत्यकला र लोकनृत्य कला, यी कलाहरूलाई बाहिर व्यक्त गर्ने क्षमता चाहिँ सिप हो। हामी सबै नेपालीले हाम्रो कला, सिप र संस्कृतिलाई जोगाइराख्नका निम्ति अरू देशको कला, सिप र परम्परालाई अनुसरण गरी आफ्नै देशको कला, सिप र संस्कृतिलाई सम्मानको रूपमा मान्नुपर्छ। नोगेन धन्यवाद।
Nepal, the land of Himalayas, known as mountaineers and trekker paradise. The beautiful Mount Everest, Kanchenjunga, Lhotse, Manaslu, Makalu, Annapurna, and more than 310 mountains increase the glory of our nation. Lasso Fafula. It's me, Pramila Tamang, contestant number 6, Thujuche.
देश गुमे कुनै समय फिर्ता लिन सकिन्छ, मौलिकता गुमे संसारलाई सातपल्ट खरानी पार्दा पनि फिर्ता पाउन सकिन्न। मेरो मौलिकता मेरो नसा नसामा छ। नमस्कार, म रेजिना राई, प्रतियोगी अङ्क 7। मौलिक गरगहना जस्तै लिम्बू जातिले लगाउने शिरमा साम्याङफुङ, कानमा सुनढुङ्ग्री, काँडे चुरा, राई जातिले लगाउने शिरमा शिरफुल, रेचीको हारी, जसले आफ्नो ऐतिहासिक महत्त्व दर्शाएको छ। हाम्रो मौलिक गरगहनाहरूमा आफ्नै कला र संस्कृति झल्किएको छ, जुन कला र संस्कृतिले गर्दा आज स्वदेशमा मात्र नभएर विदेशी क्षेत्रहरूमा पनि मौलिक गरगहनाहरूले बजार क्षेत्रमा राम्रो व्यापार पाएको छ। र यही कुराहरूलाई सकारात्मक हिसाबले परिवर्तित पार्दै लैजाने हो भने पक्कै पनि हामी आदिवासी जनजाति मात्र नभएर सम्पूर्ण नेपालको नागरिकहरूले एउटा सुन्दर विकसित मौलिक राष्ट्र पाउनेछौँ। जय नेपाल, जय मङ्गोल।
Hello everyone, Jojolapa. I'm Barsha Ranjit, contestant number 8 from Kathmandu. Nepalese cuisine is comprises variety of cuisine. Best variety of cuisine based upon ethnicity, soil and climate, relating of Nepal's cultural diversity and geography. Dal bhat tarkari is eaten throughout Nepal. Newar cuisine is also a subset of Nepalese cuisine that has developed over centuries among the Newars in Kathmandu of Nepal. Newar cuisine is also a most celebrated food of variety in the country that has consist of over 200 dishes. Subha.
Good afternoon, everyone. Myself, Samita Bhattacharya, contestant number 9. Cultural unity is a way of life that includes art, belief, institutions of the population that are passed from generation to generation. The unity that binds the people together, not only politics or democracy, but also sharing of cultures and resources. For example, Newari people celebrate Bhapuja, Tamang people celebrate Sonam Losar, and so on. This is the biggest platform to show the cultural unity in ethnic diversity. But we all represent different ethnic groups. But in common, our identity is being Mongol. I would like to conclude my speech by saying that cultural unity will help in national growth and development, but will also help in maintaining the national integration. Subha.
दाजुको पालो आउनु आँट्यो होइन?
सबैजनामा म कन्टेस्टेन्ट नम्बर 10
प्रिया लिम्बू त निकै राम्रो भएर आएको रहेछ आज त।
प्रिया लिम्बू।
अँ, उ त गहना लाउने।
सान्त्वना राई। आज म तपाईहरूलाई नेपालको
सम्याङथुङ।
अँ।
जलवायुको बारेमा बताउँदैछु। नेपालमा संसारमा पाइने लगभग सबै प्रकारको जलवायु पाइन्छ।
उ त ढाकाको साडी लाउँदो रहेछ। अँ।
जलवायु विविधताले गर्दा यहाँ धेरै प्रकारका वनस्पति र पशुपक्षीहरू भेटिन्छन्।
त्यो खुसी निकै ट्यालेन्ट छ क्या, कस्तो राम्रो।
सतहको उचाइ अनुसार नेपालको तापक्रम तराईदेखि हिमालसम्म फरक पर्दै आएको छ। पूर्वी भेगको तुलनामा पश्चिमी भेगमा वर्षामा पानी कम पर्ने गर्छ।
मान्छे चाहिँ सानो होइन, त्यो टोन ठिकै छ क्या, नम्बर दिने खालको।
यस्ता विभिन्न जलवायु विविधताले हाम्रो जीवनशैली, संस्कार, संस्कृति र खेतीपातीमा नि प्रभाव पार्दै आएको छ।
यस्तोहरूकोलाई चाहिँ हामीले सेभ गरिराख्नुपर्छ।
धन्यवाद।
Nepal is a multicultural, multi-religious.
Mirinda नेपालमा आएको
Nepal is a multicultural, multilingual, multi-religion country.
के गरेको?
Despite the fact the people with distinct language, races, cultural, religion inhabit in our society. The good thing is there is no quarrel, fight, discrimination with each other. So the unity in diversity is a social harmony in Nepal. Jojolopa, it's me, Sneha Khadki, contestant number 11, Suba.
Asewaro, Adang Bese, Adang Bese. Namaste and good evening to all the honorable judges, respected guests, and all the ladies and gentlemen. I am contestant number 12, Priya Limbu Madin, representing Taplejung. Nepal is rich in cultural diversity. More than 125 ethnic groups are residing in Nepal, where only 59 indigenous groups are legally recognized, and more than 120 mother tongues are being spoken. And the definition of a mother tongue is a language that has been taught to a children on his early age.
यस्तो भाषा चाहिँ यही मन पर्दैन कि English ठिक लाग्छ।
And the psychologist has also proved that a mother tongue helps in the cognitive development of a children. So, besides than being just a language, a mother tongue is an emotion, it is an identity, and a reflection of who you are and where do you belong. So, the importance of mother tongue is as important as our Mother Earth requires an ecosystem for survival and for balance. So being a responsible citizen of a community and being a responsible citizen of a country, it is our duty and responsibility to protect and preserve the base of our identity. Thank you. No gain.
प्राकृतिक सुन्दरता। प्राकृतिक सुन्दरता ईश्वरको सुन्दर सृष्टि हो, जसमा हामी मानव जाति पनि एक हौँ। सेवारो, म शान्ता योङहाङ लिम्बू, प्रतियोगी अङ्क 13। प्राकृतिक सुन्दरता, नेपालको प्राकृतिक सुन्दरता भनेको हाम्रा वरिपरि रहेका सुन्दर हिमाल, पहाड, तराई, झरना, तालहरू र वन जङ्गलहरू, जडीबुटीहरू आदि हुन्, जसमा प्रकृतिले हामीलाई स्वस्थ रहनको लागि जडीबुटी, पेट भर्नलाई अन्न, सास फेर्नलाई हावा, पिउनलाई पानी र दिएको छ। त्यसैले हामी मानव जातिले यसलाई जोगाएर राख्न जरुरी छ। आज हामी मानव जातिले गरेको विभिन्न गल्तीका कारण प्रकृतिमा माटोको क्षति, पानीको कमी र वातावरणको प्रदूषण हुँदै गएको छ र पशुपन्छी, वन्यजन्तुहरूको लोप हुँदै गएको छ र विभिन्न किसिमका गल्तीका कारण वातावरणमा प्रदूषण भई आज कोरोना महामारी जस्तो महामारीसँग हामी लडिरहनु परेको छ। त्यसैले हामी सबै मिलेर प्राकृतिक सुन्दरतालाई बचाइराख्न जरुरी छ। धन्यवाद।
हामी हाम्रो प्रियजनहरूसँग जीवनमा विशेष क्षणहरू र भावनाहरू आनन्दित गर्नलाई मनाइन्छ। हाम्रो देश नेपाल विभिन्न संस्कृतिले भरिपूर्ण भएको कारण यहाँ विभिन्न संस्कृतिहरू अनेकौँ किसिमले मनाइन्छ। जहाँ राष्ट्रिय चाडपर्व भनेर दसैँ, तिहार, छठ र छठलाई भनिन्छ भने यसले राष्ट्रियता र वातावरणसँग जोड्न हामीलाई मद्दत गर्छ। हाम्रो सामाजिक जीवनमा संरचना थप र हामीलाई हाम्रो पृष्ठभूमिसँग र परिवारसँग जोड्न र नयाँ पुस्तालाई आफ्नो संस्कृति बारेमा पहिचान गराउन यसले ठुलो भूमिका निभाउँछ। संस्कृति हाम्रो पहिचान हो र पहिचानलाई हामीले जोगाउनु कर्तव्य हो। कर्तव्यको पालना गर्नु हाम्रो धर्म हो। धन्यवाद।
लासो फ्याफुल्ला, म छिरिङ डोल्मा तामाङ, प्रतियोगी अङ्क 15। नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ। यहाँ 65% मानिसहरू कृषिमा अवलम्ब छन्। कृषिबाट हामीले काठ, कागज, जुट, कफी आदि प्राप्त गर्न सक्छौँ। यसले हाम्रो देशलाई विकास गर्छ। तर अहिलेको यो वर्तमान समयमा धेरै मानिसहरू विदेशिएकाले नेपालमा कृषि घट्दो क्रममा छ। त्यसैले हामीले हाम्रो देशमा बसेर कृषिमै केही गर्यो भने हाम्रो देश विश्व सामु चिनिन सकिन्छ। धन्यवाद। थुजेछे।
थुजेछे भनेको के भनेको? नेवार भाषामा नमस्ते भनेको।
Hello, good afternoon, ladies and gentlemen. Namaste, Lasso Fyaphula. Myself, Karna Tamang, contestant number 16, Lakes. Our country is second richest country in water minerals. Lakes is standing body of water which is surrounded by land. Mainly there are many lakes in our country, Nepal. Them of Rara Lake is biggest lake in our country. Its total area is 9.2 kilometer square. It is located in Karnali Zone, Jumla and Mugu district. It's about 300 to 1000 meter in a sea level. Thank you, Thujechhe.
Nepal. Nepal is diverse in terms of geographical layout. It is divided into three main regions: Tarai regions, hilly regions, and Himalaya regions. Tarai region lies in the south. The hilly region consisting of the Mahabharata range and the Chiria Hills, and Himalayas to the north. The geographical diversity is a set of physical, human, and cultural elements differentiated from each other that converge in a same relatively small geographic space that is a part of same zone, region or country. Hello everyone, Jojolapa. I'm Angela Ranjit, contestant number 17, Subha.
बहुजाति, बहुभाषी एवं बहुसांस्कृतिक विशेषता र पहिचानका कारण नेपाली समाजभित्र अनेकौं मठ मन्दिर, गुम्बा र मस्जिदहरू रहेको पाइन्छ। राजधानीभित्र रहेको स्वयम्भूनाथ, बौद्धनाथ लगायत अन्य जिल्लामा पनि अवस्थित पाथिभरा, स्वर्गद्वारी जस्ता विश्व सम्पदामा पर्न सफल धार्मिक तीर्थस्थलहरू हामी कहाँ नै छ। पर्यटकीय, सांस्कृतिक र धार्मिक दृष्टिले यी निधिहरू जति मूल्यवान छन्, आपसी सद्भाव र भाइचारा कायम गर्न पनि यसको ठूलो भूमिका रहन्छ। लास्सो फ्याफुल्ला। म सहभागी अङ्क 18 सचिना तामाङ, काठमाडौँबाट। थुजेछे, धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनगिन्ती फुलका थुङ्गाहरू झैँ हामी यहाँ अनेकौँ जातिहरू आँटिएका छौँ। राई, लिम्बू, गुरुङ, मगर सबको आदि सबको आफ्नै पहिचान, कोही कला प्रेमी, कोही साहित्य प्रेमी। जाति अनुसार भिन्न भिन्न संस्कार, संस्कृति र रीतिरिवाज। समग्रमा यिनै अनेकता भएकै कारणवश हामी जातीय विविधता भए तापनि हाम्रो देश नेपालमा
अनुभूति गर्न सकिन्छ। म प्रिया राई, प्रतिस्पर्धी नम्बर 19। धन्यवाद।
नमस्ते, टासी देलेक। म साङ्डोमा यङ्मु, प्रतियोगी अङ्क 20। नेपाल बहुमूल्य र औषधिजन्य जडीबुटीको भण्डार नै हो। यहाँ हिमालदेखि तराईसम्म विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छन्। नेपालमा गन्धवास, सतुवा, बिस, निरमसी, भूतकेश, वनलसुन, लोकसल्ला, पाँचऔले, जटामसी र अन्य धेरै प्रकारका जडीबुटीहरू पर्याप्त रूपमा रहेका छन्। 500देखि 5000 किलोमिटर उचाइसम्म गरिएको एक अनुसन्धानले यी 10 प्रकारका जडीबुटी हाम्रो नेपालको 50 जिल्लामा पाइने पुष्टि भएको छ। यस्ता बहुमूल्य र औषधिजन्य जडीबुटीहरूलाई व्यवस्थित रूपमा सङ्कलन र निगरानीसहित निकासी गर्ने हो भने राष्ट्र र नागरिक दुईटैको आर्थिक स्तर बढ्नेछ। धन्यवाद, थुजेछे।
Namaste and लासो फ्याफुल्ला, ज्यबा दंगबुला, मन्दा मन्दा माया। This is me, contestant number 21, Epila Ghising Lama from Ramechhap. We, the proud Nepalese people, have rich heritage and cultural diversity. Cultural dresses help us identify our each unique culture, tradition, festivals, languages, whatever it is, because each of our dresses have its own history, meanings, and values. Our cultural dresses differ from ethnic groups and castes, along with climates, terrains we live in. Tourists from all around the world admire our beautifully designed hand-woven garments, jewelry, and accessories. Although we have different culture with different clothing covering our skin, we represent the same soil that we call home, Nepal. Thank you, थुजेछे।
Good afternoon, everyone. ज्वजलपा, नमस्ते. I am contestant number 22, Pradika Maharjan from Dallu, Kathmandu. Nepal. Nepal is one of the richest country in water resources in the world. Natural water bodies such as river, lakes, waterfall, streams are included in the form of water resources. It can be used in electricity generation, irrigation, hydro irrigation, and drinking as well. In Nepal, in most of the tradition, water is basic to physical and spiritual life, symbolizing purification, rebirth, and fertility. Among many uses of water resources, agricultural and hydroelectricity generation are two highly regarded uses in the context of Nepal. Thus, the importance of water resources is enormous for overall economic development of Nepal. सुभाय्।
With this, we complete the first session of introduction. यसपछि उहाँहरूको आफ्नो